स्वागत छ परमेश्वरको उपस्थितिमा भन्नुहोस्। परमेश्वरको उपस्थितिमा छौँ हामी। हालेलुया। जहाँनिर हामी हुनुपर्ने हो। हालेलुया। येशूसँग तपाईँको जीवनको लागि उत्तम योजना छ भन्नुहोस्। येशूसँग तपाईँको जीवनको लागि उत्तम योजना छ। हालेलुया। जसले तपाईँलाई बनाउनु भयो उहाँसँग तपाईँको जीवनको लागि उत्तम योजनाहरू छ। हालेलुया। त्यस कारणले गर्दा हामी निराश हुनु पर्दैन। बाइबलले भन्छ कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोड। तर प्रभुको दिन नजिक आइरहेको देखेको हुनाले एक्लै अर्कालाई उत्साह दियो, प्रोत्साहन दियो भनेको छ बाइबलले। सङ्गतिमा भेला हुन नछोड, एक्लै अर्कालाई उत्साह दिन, प्रोत्साहन दिन नछोड, किनभने येशू ख्रीष्टको दोस्रो आगमन नजिक छ। फेरि उहाँ आउँदै हुनुहुन्छ हामीलाई लिनलाई, न्याय गर्नलाई। अनि हामी चाहिँ तयार भएर परमेश्वरसँग अझै घनिष्ठ भएर वचनअनुसार उहाँको इच्छा अनुसार जिउँदै अगाडि बढ्दै जानुपर्नेछ। आमेन। किनभने संसार के हुन्छ बाइबल अनुसार झन्झन खराब हुँदै गइराखेको छ। तर हामी परमेश्वरका मानिसहरूको लागि चाहिँ चिन्ता लिनुपर्ने कारण छैन। उहाँ हाम्रो रक्षक हुनुहुन्छ। संसार जस्तो सुकै अवस्थाबाट भएर गए तापनि उहाँले हामीलाई सम्हाल्नुहुन्छ, उहाँले हामीलाई सुरक्षा गर्नुहुन्छ। हालेलुया। उहाँले हामीलाई छोड्नुहुन्न, उहाँले हामीलाई सबै परिस्थितिमा डोर्याउनुहुन्छ। आमेन। वचनको भागमा यहाँहरू सबैलाई स्वागत छ। तपाईँहरूको बिचमा आज मैले बोल्न लागेको वचनको शीर्षक छ सबै परिस्थितिमा येशूलाई हेरौँ। भन्नुहोस् त, सबै परिस्थितिमा येशूलाई हेरौँ। कसलाई हेरौँ? येशूलाई हेरौँ। हेर्नुहोस् है, हामी संसारमा छौँ। हामी संसारमा भएको कारणले हाम्रो जीवनमा विभिन्न अवस्थाहरूबाट भएर जान्छौँ, विभिन्न परिस्थितिहरूबाट भएर हामी जान्छौँ। तर हामी भुल्नु नहुने कुरा, हरेक परिस्थितिमा, हरेक अवस्थामा हामीले हाम्रो नजरलाई येशूतिर लगाइराख्नुपर्छ। हालेलुया। जो हाम्रो उद्धारक हुनुहुन्छ, जो हाम्रो स्रोत हुनुहुन्छ, जो हाम्रो रक्षक हुनुहुन्छ, हालेलुया, जो हाम्रो प्रभु अनि मुक्तिदाता हुनुहुन्छ। आमेन। हाम्रो आँखालाई, हाम्रो हृदयलाई, हाम्रो विश्वासलाई हामीले येशूतिर लगाइरहनुपर्छ। आमेन। किनकि हाम्रो गुहार परमेश्वरबाट आउँछ। हालेलुया। भजन सङ्ग्रह 123 को 1 र 2 म तपाईँहरूको बिचमा पाठ गर्न चाहन्छु। तपाईँले पनि हेर्नुहोस् स्क्रिनमा, तपाईँको अगाडि पनि देखिराखेको छ। यहाँनिर यसरी लेखिएको छ, हे स्वर्गको सिंहासनमा विराजमान हुनुहुने तपाईँतिर म मेरो आँखा उचाल्छु। हालेलुया। हेर्नुहोस् त, यहाँनिर भजनकारले स्वर्गमा विराजमान हुनुहुने परमेश्वर, तपाईँतिर मेरो आँखालाई म लगाउँछु, तपाईँतिर म हेर्छु, तपाईँतिर मेरो आँखालाई म उचाल्छु भनिकन यहाँनिर भनिराखेका छन्। जसरी दासहरूका आँखा आफ्ना स्वामीको हाततिर हुन्छन्, जसरी दासीहरूका आँखा आफ्नी स्वामिनीको हाततिर रहन्छन्, त्यसरी नै जबसम्म उहाँले हामीमाथि कृपा गर्नुहुन्न तबसम्म हाम्रा आँखा परमप्रभु हाम्रा परमेश्वरतिर रहन्छन्। हालेलुया। आमेन। यहाँनिर भजनकारले परमेश्वर स्वर्गमा विराजमान हुनुहुने परमप्रभु, मेरो आँखालाई, मेरो नजरलाई तपाईँतिर लगाउँछु, तपाईँतिर उचाल्छु, जबसम्म तपाईँले सहायता गर्नुहुन्न, जबसम्म तपाईँले हामीमाथि कृपा गर्नुहुन्न, तबसम्म हाम्रो आँखालाई तपाईँतिर हामी लगाइरहन्छौँ भनिकन यहाँनिर भजनकारले भनेका छन्। हालेलुया। आजको साँझमा म तपाईँलाई यो वचनबाट यो उत्साह दिन चाहन्छु, हाम्रो आँखालाई हामी येशूतिर लगाउँ, परमेश्वरतिर लगाउँ। हालेलुया। जो स्वर्गमा विराजमान हुनुहुन्छ, आमेन, जहाँबाट हाम्रो सहायता आउँछ, जहाँबाट हाम्रो गुहार आउँदछ, हालेलुया, जसले हाम्रो खाँचोहरू, आवश्यकताहरू जान्नुहुन्छ, जसले हाम्रो परिस्थितिहरू जान्नुहुन्छ, आमेन। हामीले हाम्रो आँखालाई उहाँतिर लगाइराख्नु जरुरी छ, मानिसतिर होइन, संसारतिर होइन प्रियहरू। किनभने तपाईँ र मलाई चाहिने कुरा नि हो, परमेश्वरले मानिसलाई प्रयोग गर्न सक्नुहुन्छ, मानिसहरूद्वारा कतिचोटि काम गर्नुहुन्छ, तर हाम्रो स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हाम्रो स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि हामी जीवनमा विभिन्न अवस्थाहरूबाट भएर जाँदै गर्दाखेरि कहाँबाट मानिसबाट पो सहायता आउँछ कि, कताबाट पो आउँछ कि भनेर संसारतिर, मानिसतिर हाम्रो आँखालाई, विश्वासलाई लगाउने होइन, हाम्रो आशालाई लगाउने होइन, तर हाम्रो आशालाई, हाम्रो विश्वासलाई, हाम्रो आँखालाई हामीले येशूतिर लगाइराख्नु जरुरी छ। आमेन। परिस्थितिहरूतिर होइन, बाधाहरूतिर होइन, शत्रुहरूतिर होइन, तर येशूतिर हामीले हाम्रो आँखालाई लगाउनु जरुरी छ। यहाँनिर हिब्रूको पुस्तक 12 अध्यायको 1 देखि म पाठ गर्छु 4 सम्म नै यहाँनिर यसरी लेखिएको छ, यसकारण यत्तिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यता साथ दौडौँ, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। कसलाई हेरौँ अरे? येशूलाई। मानिसलाई हेरौँ हो? होइन। कसलाई हेरौँ अरे? येशूलाई हेरौँ। हाम्रो विश्वास सुरु गर्नुहुने पुरा गर्नुहुने येशूलाई हेरौँ भनेर यहाँनिर हिब्रूको लेखकले पवित्र आत्माको प्रेरणामा यहाँनिर उत्साह दिँदैछन् हिब्रूको मण्डलीलाई। यहाँनिर हिब्रूको मण्डलीको विश्वासीहरू त्यति बेला शिथिल भएका थिए, उनीहरूका कान मन्द भएको थियो, विश्वास त्याग गर्न लागेका थिए, उनीहरू आशाविहीन भइराखेका थिए। त्यति बेला यहाँनिर पवित्र आत्माको प्रेरणामा लेखकले हिब्रूको मण्डलीलाई हाम्रो विश्वास सुरु गर्नुहुने पुरा गर्नुहुने येशूलाई हेरौँ भनेर यहाँनिर भनेका छन्। अब यहाँनिर यतिको साक्षीहरूको बादलले हामीलाई घेरिराखेको हुनाले भनेका छन्, 11 अध्यायमा पढ्नुभयो भने चाहिँ त्यो साक्षीहरूको विषयमा तपाईँले पाउनुहुन्छ, जसले विश्वासमा पृथ्वीमा जिउँदै गर्दाखेरि विश्वासमा जिए। यहाँनिर हिब्रू 11 अध्यायमा विश्वासको विषयमा सिकाएको छ सुरुबाट एक पदबाट नै। अनि त्यहाँनिर विश्वासको योद्धाहरूको बारेमा बताएको छ हिब्रूको 11 अध्यायभरि, अब्राहमको बारेमा, नोआको बारेमा, हनोकको बारेमा, शमूएल, विभिन्न परमेश्वरका जनहरूको विषयमा, विश्वासको योद्धाहरूको विषयमा यहाँनिर बताएको छ, जसले चाहिँ आफ्नो जीवन विश्वासमा जिए पृथ्वीमा जिउँदै गर्दाखेरि। अझै यहाँनिर भनेको छ उनीहरू कतिजनाले प्रतिज्ञा गरेको कुरा प्राप्त गरेनन्, तर देखिकन मात्रै मरे। उनीहरूको जीवनमा उनीहरूले प्राप्त गर्न सकेन, तर देख्न चाहिँ देखे प्रतिज्ञालाई। कतिजना करौतीले चिरिए, कतिजना पिटिए, कतिजना हिर्काइए, कतिजना सतावटबाट भएर गए, कतिजना झ्यालखानबाट भएर गए। र ती साक्षीहरूको बादलले हामीलाई घेरिराखेको हुनाले हाम्रो निम्ति राखिदिएको दौडलाई हामी धैर्यता साथ दौडौँ। हामीलाई अल्झाउने बोझाहरूलाई, पापलाई पन्छाएर हाम्रो सामुन्ने परमेश्वरले राखिदिएको दौडलाई दौड्यौँ भनिकन यहाँनिर लेखकले भन्दछन्। हालेलुया। आजको साँझमा परमेश्वरले हामीलाई यो उत्साह दिँदै हुनुहुन्छ। हामीलाई परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको दौडमा, बोलावटतिर, प्रतिज्ञातिर अगाडि बढ्न रोक्ने, अल्झाउने कुराहरूलाई पन्छाएर हामी हाम्रो सामुन्ने राखिदिएको दौडलाई हामी निरन्तर दौड्यौँ। आमेन। हाम्रो आँखालाई, हामीलाई अल्झाउने कुरालाई पन्छाएर, हामीलाई अल्झाउने कुराहरूबाट हाम्रो आँखालाई हटाएर, हाम्रा शत्रुहरूबाट हाम्रो आँखाहरूलाई हटाएर, हाम्रो बाधाहरूलाई बाट हाम्रो आँखाहरूलाई हटाएर हाम्रो विश्वास सुरु गर्नुहुने अनि पुरा गर्नुहुने येशूतिर हाम्रो आँखालाई लगाउँ भनिकन आजको साँझमा परमेश्वरले हामीलाई यो उत्साह दिँदै हुनुहुन्छ। आमेन। यहाँनिर हेर्ने कुरा गर्दै गर्दाखेरि अहिले तपाईँले अगाडि हेरिराख्नु भएको छ, मलाई हेरिराख्नु भएको छ। यो दृष्टिले हाम्रो आँखाले यो हेर्ने कुरा मात्रै गरेको होइन। यो हेर्नु भनेको चाहिँ हाम्रो विश्वासलाई, हाम्रो आशालाई येशूतिर, परमेश्वरतिर लगाउनु भनेको, हाम्रो फोकसलाई येशूतिर लगाउनु भनेको। हालेलुया। यो आँखाको दृष्टिको कुरा, हेर्ने कुरा मात्रै गरेको होइन, तर हाम्रो विश्वासलाई नै, हाम्रो आशालाई नै परमेश्वरतिर लगाउँ, हाम्रो ध्यानलाई उहाँतिर केन्द्रित गरौँ भनेको, समस्यातिर होइन, बाधाहरूतिर होइन, सङ्कटहरूतिर होइन, शत्रुहरूतिर होइन। ती कुराहरूबाट हाम्रो ध्यानलाई, हाम्रो विश्वासलाई ती कुराहरूबाट हटाएर हाम्रो आँखालाई परमेश्वरतिर लगाउँ। आमेन। अनि उहाँले चाहिँ हामीलाई सहायता गर्नुहुनेछ। आमेन। हालेलुया। यहाँनिर अझै भन्दछ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। येशू ख्रीष्ट स्वयंले पनि नि उहाँको सामुन्ने परमेश्वरले राखिदिएको आनन्दको निम्ति नि कष्टलाई, सङ्कटलाई, त्यो क्रुसको दर्दनाक मृत्युलाई, पीडालाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो भन्छ। किनभने येशूले के कुरालाई देख्नु भएको थियो? अगाडि परमेश्वरले राखिदिनु भएको आनन्दलाई उहाँले देख्नु भएको कारणले गर्दा त्यो कष्टको बाटोबाट भएर जाँदै गर्दा, त्यो क्रुसको बलिदान, त्यो दर्दनाक पीडाबाट, मृत्युबाट त्यो जाँदै गर्दाखेरि नि येशूले सहनुभयो। किन? किनभने उहाँले परमेश्वरले त्यसपछि जुन आनन्द थियो, त्यसपछिको जुन महिमा थियो परमेश्वरले उहाँको निम्ति राखिदिनु भएको, त्यो कुरा देख्नु भएको हुनाले नि उहाँले ती कुरालाई सहनुभयो भन्छ। यहाँनिर देख्ने कुरा महत्त्वपूर्ण छ। हेर्नुहोस्, जब हामी परमेश्वरले हाम्रो लागि राखिदिएको योजनाहरू थाहा पाउँछौँ, जब हामी परमेश्वरले हाम्रो लागि राखिदिएको प्रतिज्ञालाई देख्छौँ, जब हामी येशूलाई हामीसँगै भएको देख्छौँ, जब हामी परमेश्वरको स्वर्गदूतलाई हाम्रो वरिपरि, परमेश्वरको सुरक्षालाई हामी देख्दछौँ नि, त्यो कुरामा हामी विश्वास गर्छौँ, आशा लगाउँछौँ नि, हामी सङ्कटबाट भएर जाँदै गर्दा पनि, हामी कष्टको बाटोबाट भएर जाँदै गर्दा पनि, जीवनमा उतार चढावको बाटोबाट भएर जाँदै गर्दा पनि त्यो बेलामा हामी स्थिर रहन्छौँ परमेश्वरमा। हालेलुया। किनकि अगाडि त्यसको बादमा परमेश्वरले जुन कुरा हाम्रो जीवनमा ल्याउनेवाला हुनुहुन्छ, जुन महिमा, जुन आशिष, जुन प्रतिज्ञाभित्र उहाँले तपाईँ र मलाई लानेवाला हुनुहुन्छ, त्यो हामीले देखेको हुनाले त्यो घडीमा हामीलाई सहन सजिलो पर्छ प्रियहरू। आमेन। त्यस कारणले देख्ने कुरा महत्त्वपूर्ण छ, तर हामीले देख्दै देखेनौँ भने त हामीलाई सहन गाह्रो पर्छ। तर हाम्रो आँखालाई, हाम्रो नजरलाई हामीले संसारको कुराहरूतिर, सङ्कटतिर, बाधाहरूतिर, कष्टतिर लगायौँ भने त त्यसले डर पैदा गर्छ, त्यसले शङ्का पैदा गर्छ, त्यसले हामीलाई लडखडाउँछ। त्यस कारणले गर्दा हाम्रो आँखालाई, नजरलाई त्योबाट हटाएर येशूतिर लगाउन जरुरी छ आजको साँझ। आमेन। परमेश्वरले यो कुरा तपाईँ र मलाई आजको साँझ बताउँदै हुनुहुन्छ। तिमीहरूको समस्या मभन्दा ठुलो होइन। तपाईँ र मेरो जीवनमा हामी जुन अवस्था परिस्थितिबाट भएर गइराखेको होला, हाम्रो येशू हाम्रो परमेश्वरभन्दा त्यो अवस्था ठुलो होइन। हाम्रो परमेश्वरले त्यो अवस्थालाई बदल्न नसक्ने हुनुहुन्न। हालेलुया। हाम्रो आँसुलाई पुसिदिने परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर। आमेन। हाम्रो खराब अवस्थाहरूलाई, सङ्कटको अवस्थाहरूलाई असल समयमा बदलिदिने परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर। हालेलुया। तर त्यसको लागि नि हाम्रो आँखालाई, हाम्रो विश्वासलाई चाहिँ हामीले ती कुराहरूबाट हटाएर येशूतिर चाहिँ लगाउन चाहिँ सिक्न पर्यो। आमेन। हाम्रो लागि परमेश्वरले राखिदिनु भएको प्रतिज्ञा, आशिष, सुरक्षातिर चाहिँ त्यो कुरालाई चाहिँ हामीले देख्न चाहिँ सक्न पर्यो। जब हामी परमेश्वरले हाम्रो लागि राखिदिएको उन्नति, आशिषलाई, प्रतिज्ञालाई, सुरक्षालाई, महिमालाई, कष्टपछि आउने महिमालाई हामी देख्छौँ नि, हामीलाई सहन सजिलो हुन्छ। किनकि जब म यो बाटोबाट पार भएर अगाडि जान्छु, परमेश्वरले मेरो लागि असल कुराहरू राख्नु भएको छ, महिमा राख्नु भएको छ। हालेलुया। प्रभु येशू ख्रीष्टले नि एउटा हेर्नुहोस्, हाम्रो क्रिस्चियनिटीमा, क्रिस्चियन जगतमा एउटा टिचिङ चलिराखेको छ जो चाहिँ पुरा बिब्लिकल होइन। येशू ख्रीष्टलाई विश्वास गरेपछि सबै कुरा ठिक हुन्छ, सङ्कट आउँदैन, दुःख आउँदैन, सतावट आउँदैन, सबै एकदमै असलै असल हुन्छ भन्ने खालको टिचिङ चलिराखेको छ। तर त्यो बाइबलको पूर्ण सत्यता होइन। चाहे तपाईँ पुरानो करारमा हेर्नुहोस्, चाहे नयाँ करारमा हेर्नुहोस्, चेलाहरू 12 प्रेरितको जीवन हेर्नुहोस्, कस्तो कस्तो बाटोबाट उनीहरू गए। उनीहरूले सतावट सहे, उनीहरूले कुटाई खाए, उनीहरूले ढुङ्गा खाए, उनीहरू झ्यालखानामा परे। तर परमेश्वरले नि उनीहरूको निम्ति राखिदिनु भएको मुकुट, महिमालाई, प्रतिज्ञालाई, आशिषलाई उनीहरूले देखेको कारणले त्यो घडीमा उनीहरूले सहन सके। आमेन। अनि उनीहरूले येशूको नाउँमा कुटा खाँदै गर्दाखेरि पनि येशूको नाउँमा अपमान सहने योग्यका ठहर्यौँ भनेर आनन्द मनाउँदै निस्केर गयो भन्छ, देखेको हुनाले। त्यस कारणले हाम्रो नजर परमेश्वरतिर लगाउनु, परमेश्वरले हाम्रो लागि राखिदिएको कुरा देख्नु जरुरी छ प्रियहरू। आमेन। देखेनौँ भने हामी आत्तिन्छौँ, निराश हुन्छौँ, हडबडाउँछौँ। तर परमेश्वर मैसँगै हुनुहुन्छ। परमेश्वरले मलाई छोड्नु भएको छैन। परमेश्वरले जुन योजनाहरू मेरो जीवनको निम्ति बनाउनु भएको छ त्यो मेरो उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइन। मलाई आशा र भविष्य दिनलाई हो। यर्मिया 29:11 अनुसार। हालेलुया। परमेश्वरले मेरो जीवनको लागि उत्तम योजनाहरू बनाउनु भएको छ, राख्नु भएको छ। भलै अहिले मैले त्यो देखिराखेको छैन होला, भलै अहिले मैले भनेको जस्तो मेरो जीवन भइराखेको छैन होला, तर परमेश्वरले मेरो लागि उत्तम उत्तम कुराहरू राख्नु भएको छ। परमेश्वरसँग मेरो जीवनको लागि उत्तम योजनाहरू छ अनि उहाँको योजना कहिले पनि विफल हुँदैन। हालेलुया। यो घडीमा परमेश्वरले मलाई सम्हाल्नुहुन्छ, मेरो हानि हुन दिनुहुन्न, मलाई लासमा पर्न दिनुहुन्न भनिकन जब परमेश्वरको कुरालाई हामी देख्छौँ नि, त्योतिर हाम्रो आँखालाई विश्वासलाई लगाउँछौँ नि, हामी स्थिर हुन सक्छौँ। येशूले नि चेलाहरूलाई के भन्नुभएको थियो? संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, साहस गर, तर मैले संसारलाई जितेको छु। सङ्कट चाहिँ हुनेछ भन्नुभयो, तर तिमीहरूले साहस गर्यौ, ममा बनिराख्यौ, तिमीहरूको आँखालाई विश्वासलाई मैतिर लगाइराख्यौ भने त्यो सङ्कटदेखि म निकाल्छु चाहिँ भन्ने प्रतिज्ञा चाहिँ छ फेरि। आमेन। सङ्कटै आउँदैन चाहिँ भन्नु भएन येशूले, तर सङ्कटमा म तिमीहरूलाई सम्हाल्छु, त्यो सङ्कटबाट म बाहिर निकाल्छु भन्ने प्रतिज्ञा चाहिँ येशूले गर्नुभयो। हालेलुया। त्यस कारणले गर्दाखेरि अहिले चलिराखेको यो टिचिङदेखि हामी कतिचोटि होसियार हुनु जरुरी छ। सबै कुरा ठिक हुन्छ, सङ्कटै आउँदैन, सतावटै आउँदैन। येशूले भन्नुभयो, मानिसहरूले मेरो नाउँको खातिर तिमीलाई सताउनेछन्, दुःख दिनेछन्, झुटा आरोप लगाउनेछन्, झ्यालखानामा हाल्नेछन्, तिमीहरूमध्ये कतिजनालाई मार्नेछन्, तर जो अन्तिमसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ भनेर येशूले भन्नुभयो। युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु भनेर येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभयो।
तिमीहरू आगोबाट भएर जाँदा, पानीबाट भएर जाँदा आगोले तिमीहरूलाई डराउने छैन, पानीले तिमीहरूलाई डुबाउने छैन भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो। तर पानी नै बाटै जानै पर्दैन, आगोबाट जानै पर्दैन, सङ्कटबाट सतावटहरूबाट जानै पर्दैन चाहिँ भन्नु भएन। आउँछ, तर नआत्तियो, नडराओ, म तिमीहरूको साथमा छु, म तिमीहरूलाई सम्हाल्छु, त्यसले तिमीहरूलाई हानि गर्ने छैन। तर त्यो अवस्थामा चाहिँ तिमीहरूको आँखालाई, विश्वासलाई मतिर लगाइराख, तिमीहरूको प्रार्थनालाई मतिर लगाइराख, तिमीहरूको सङ्कटबाट म तिमीहरूलाई निकाल्छु भनिकन परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। आजको साँझ म तपाईँलाई यो उत्साह दिन चाहन्छु। हामी जुन जुन अवस्थाबाट, परिस्थितिबाट भएर गइराखेका छौँ, परमेश्वरलाई थाहा छ, परमेश्वरले सबै कुरा जान्नुहुन्छ। हामी धैर्य गरौँ, परमेश्वरमा नै हाम्रो आँखालाई, विश्वासलाई, भरोसालाई लगाइराखौँ। उहाँले हाम्रो सुदिन फर्काउनुहुनेछ। हालेलुया। अयुबको सुदिन फर्काउनु हुने परमेश्वरले तपाईँ र मेरो पनि सुदिन फर्काउनुहुन्छ। आमेन। हालेलुया। हाम्रो अवस्था जस्ताको तस्तै रहँदैन, परमेश्वरले हाम्रो अवस्थालाई परिवर्तन गर्नुहुन्छ। आमेन। हेर्नुहोस् है, देख्ने कुरा कति महत्त्वपूर्ण छ नि। तपाईँले 2 राजा 6 अध्यायको 18 पददेखि पढ्नुभयो भने नि त्यहाँनिर एउटा घटनालाई देख्नुहुन्छ, एलिसाको जीवन। त्यहाँनिर अगमवक्ता एलिसाको जीवनमा घटेको घटनालाई हामी देख्छौँ। 2 राजा 6 अध्यायको 18 देखि 23 पदसम्म घर गएर पढ्नुहोस्। त्यहाँनिर नि आरामको राजाले इजरायलको राजासँग लडाइँ गरिराखेको हुन्छ। अनि आरामको राजाले आफ्नो अधिकारीहरूसँग, अधिकृतहरूसँग बसिकन म त्यो जग्गामा छाउनी बनाउनेछु भनेर योजना बनाउँछ। अनि एलिसा अगमवक्ता भएको हुनाले उसले देख्छ, थाहा पाउँछ त्यो कुरा, त्यो आरामको राजाले बनाएको योजना थाहा पाउँछ एलिसा अगमवक्ताले। अनि एलिसा अगमवक्ताले इजरायलको राजालाई भनिदिन्छ, त्यो जग्गाको विषयमा होसियार बस्नुहोस्, त्यहाँनिर चाहिँ आरामको राजाले छाउनी बनाउन लागेको छ, त्यसलाई निगरानी गर्नुहोस्, होसियारी बस्नुहोस् भनेर चेतावनी दिन्छ एलिसा अगमवक्ताले। अनि इजरायलको राजाले त्यही अनुसार गर्छ। त्यो जग्गालाई, जुन जग्गामा आरामको राजाले छाउनी बनाउनेछु भनेर योजना बनाएको थियो, त्यसको देखरेख गर्छ इजरायलको राजाले, इजरायलको फौजले। अनि त्यो कुरा आरामको राजाले थाहा पाउँछ अनि रिसाउँछ। रिसाएर आफ्नो अधिकृतलाई बोलाएर उसले भन्छ, मलाई भन तिमीहरूमध्ये कुन चाहिँ इजरायलको राजासित लागेका छौ भनिकन नि आरामको राजाले भन्छ। अनि उसको अधिकृत मध्ये एउटाले भन्छ, राजा हामी कोही पनि इजरायलको राजाको पक्षमा लागेको छैनौँ, तर इजरायलमा यस्तो एउटा अगमवक्ता छ जसको नाम एलिसा हो। उसले चाहिँ तपाईँले सुत्ने कोठामा बोलेको कुरा पनि इजरायलको राजालाई बताइदिन्छ भनिकन उसको अधिकृतले भन्छ। अनि आरामको राजाले भन्छ, अब एलिसा कहाँ छन् खोज, म फौज पठाएर त्यसलाई पक्रिनेछु भनेर एलिसालाई खोज्न लगाउँछ। अनि उनीहरूले खोज्दै गर्दाखेरि एलिसा बसेको सहर उनीहरूले पत्ता लगाउँछन्। अनि पत्ता लगाएपछि आरामको राजाले घोडाहरू, रथहरू, ठुलो फौज पठाइकन त्यो राति त्यो सहरलाई कब्जा गर्छन्, घेराहाल्छन्। अनि बिहानी पख एलिसाको चाकर बिहान बाहिर उठेर हेर्दै गर्दा त सहरलाई पुरा रथहरू, घोडाहरूले, फौजले घेरिराखेको देख्छ। अनि घेरिराखेको देखेपछि अगाडि दकुर्दै आफ्नो मालिक एलिसा अगमवक्ताकोमा आइकन भन्छ, मालिक सहरलाई फौजले, घोडाले, रथहरूले घेरिराखेको छ, अब हामी के गर्ने भनेर डराउँछ एलिसाको चाकर, नोकर। अनि एलिसाले त्यहाँनिर भन्छ, नडरा, हामीसँग हुने तिनीहरूसँग हुने भन्दा धेरै छ भनिकन एलिसा अगमवक्ताले भन्छ। एलिसाले नि त्यो घडीमा नि परमेश्वरका अग्निमय घोडाहरू, रथहरूलाई, स्वर्गदूतलाई देखेको थियो वरिपरि पुरा परमेश्वरको सुरक्षालाई देखेको थियो। अनि ऊ निर्धक्क ढुक्क हुन सक्यो। उसका शत्रुहरूदेखि ऊ डराएन। त्यो घोडाहरू, रथहरू, आरामको राजाले पठाएको फौजीहरूले, सिपाहीहरूले सहरलाई घेर्दै गर्दाखेरि नि, उसलाई घेर्दै गर्दाखेरि नि उसले आफ्नो नजरलाई त्यो फौजतिर, त्यो घोडातिर, आरामको राजाले पठाएको सैनिकहरूतिर, रथहरूतिर लगाएन। तर उसले चाहिँ परमेश्वरको बाटको सुरक्षालाई देख्यो। हालेलुया। परमेश्वरबाटको अग्निमय घोडा, रथहरूलाई देख्यो। हालेलुया। देखेको कारणले ऊ चाहिँ निर्धक्क थियो। अनि उसले प्रार्थना गर्छ परमेश्वरसँग, हे परमप्रभु परमेश्वर, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस् भनिकन एलिसा अगमवक्ताले प्रार्थना गर्छ। अनि परमेश्वरले एलिसाको चाकरको आँखा खोलिदिनुहुन्छ, आत्मिक आँखा। अनि उसले चाहिँ एलिसा बसेको त्यो सहरको पर्वतहरूतिर, पहाडहरूतिर अग्निमय घोडाहरू, रथहरू, स्वर्गदूतलाई उसले देख्छ। हालेलुया। तर जबसम्म नि उसले शत्रुहरूलाई मात्रै देख्यो नि, आरामको राजाले पठाएको घोडाहरू, रथहरूलाई, फौजलाई मात्रै देख्यो नि, ऊ डरायो, आत्तियो। तर जब उसले परमेश्वरले जब एलिसाको प्रार्थना सुनिकन उसको आँखा खोलिदिनु भयो नि, उसले परमेश्वरले पठाउनु भएको सहायतालाई, सुरक्षालाई, अग्निमय घोडाहरू, रथहरूलाई, स्वर्गदूतलाई देख्दै गर्दा उनीहरू ढुक्क भयो। त्यो घडीमा परमेश्वरले शत्रुहरूमाथि विजयी दिनुभयो। हालेलुया। अनि तिनीहरूलाई अन्धो तुल्याइदिकन सामरियामा पुऱ्याएको छ एलिसा अगमवक्ताले। उनीहरूले कुनै हानि गर्न सकेको छैन। मैले भन्न चाहेको कुरा, देख्नु कति इम्पोर्टेन्ट छ। परमेश्वरबाटको सुरक्षालाई, परमेश्वरबाटको प्रतिज्ञालाई, परमेश्वरबाटको हाम्रो जीवनमा भएको योजनालाई हामीले थाहा पाउनु, देख्नु, त्योतिर हाम्रो विश्वासलाई, आशालाई लगाउनु कति धेरै आवश्यक छ। आमेन। यदि हामीले देख्यौँ भने, यदि हामीलाई थाहा पायौँ भने हामी निर्धक्क हुन सक्छौँ, हामी ढुक्क हुन सक्छौँ। शत्रुहरूले घेरा हाल्दै गर्दाखेरि पनि, परिस्थितिहरूको बिचबाट भएर जाँदै गर्दाखेरि पनि, जीवनमा हामीले भनेको जस्तो अवस्था नभए तापनि हामी ढुक्क अनि निर्धक्क हुन सक्छौँ। हाम्रो आँखालाई हामीले येशूमा लगाएको कारणले गर्दा, हाम्रो विश्वासलाई, आशालाई हामीले येशूमा लगाएको कारणले गर्दा सबै परिस्थितिमा हामी खडा रहन सक्छौँ। प्रभुले दिएको आनन्दमा, शान्तिमा हामी जिउन सक्छौँ। तर हामीले देख्नु चाहिँ आवश्यक छ। आमेन। देख्नको लागि नि परमेश्वरले हाम्रो जीवनमा के के राखिदिनु भएको छ भन्ने कुरा हामीले जान्नको लागि बाइबलमा, वचनमा चाहिँ हामीले समय बिताउनु पर्यो, पवित्र आत्मामा चाहिँ समय बिताउनु पर्यो। आमेन। अनि चाहिँ हामी थाहा पाउँछौँ, अनि चाहिँ हामी निर्धक्क हुन्छौँ। एकजना मानिस, उसको जीवनमा उसलाई परमेश्वरको जाँच गर्न मन लाग्यो। परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ कि हुनुहुन्न भनेको उसले जाँच्न चाह्यो। अनि ऊ चाहिँ बालुवा भएको भूमितिर गइकन हिँड्छ। अनि हिँड्दै गर्दाखेरि उसले चारवटा पाइला देख्छ। अनि ऊ चाहिँ खुसी हुन्छ, दुईवटा मेरो पाइला, दुईवटा परमेश्वरको पाइला, परमेश्वर त मेरै साथमा हुनुहुँदो रहेछ भनिकन ऊ खुसी हुन्छ। जब उसको जीवनमा गाह्रो कठिन अवस्था आउँछ, एकदमै गाह्रो, उक्लिनै नसक्ने, पार हुनै नसक्ने बाटो जस्तो आउँछ, अनि उसले चाहिँ दुईवटा पाइला मात्रै देख्छ। अनि ऊ फर्किन्छ, फर्केर भन्छ, परमेश्वर तपाईँले मलाई किन छोड्नुभयो? जब अवस्था राम्रो थियो, सजिलो बाटो थियो, तपाईँ मसँगै हुनुहुन्थ्यो, चारवटा पाइला मैले देखेँ, तर मेरो जीवनमा जब कठिन गाह्रो बाटो अवस्था आयो, मैले मेरो दुईवटा पाइला मात्रै देखेँ, किन तपाईँले मलाई छोड्नुभयो भनेर त्यो मान्छेले प्रश्न गर्छ परमेश्वरलाई। अनि परमेश्वरले भन्नुहुन्छ, छोरा, जब तेरो जीवनमा सजिलो बाटो थियो, सजिलो अवस्थाबाट तेरो जीवन गइराखेको थियो, तेरो साथमै म हिँडडुल गरिराखेको थिएँ, तर जसै तेरो जीवनमा गाह्रो अवस्था आयो, कठिन बाटो आयो, त पार हुन नसक्ने आफ्नो कोसिसले बलले त्यस्तो समय आयो, बाटो आयो, तँलाई मैले मेरो काँधमा बोकिकन त्यो बाटो पार गराएँ। छोरा, शङ्का नगर, म तसँगै छु भनिकन परमेश्वरले जवाब दिनुभयो। हालेलुया। कतिचोटि हाम्रो जीवनमा पनि हामी यस्तै हुन्छौँ, प्रभु तपाईँ त मसँग हुनुहुन्न क्या हो, किन तपाईँले मेरो प्रार्थना सुन्नु भएन, किन यस्तो भयो, तपाईँले त मलाई छोड्नुभयो कि क्या हो, तपाईँ त म अहिले जुन परिस्थितिबाट गइराखेको छु तपाईँ त हुनुहुन्न कि क्या हो मसँग अहिले भनिकन कतिचोटि हामीले प्रश्न गरिराखेको हुन्छौँ। तर आजको साँझ परमेश्वरको जवाब छ, त्यो घडीमा पनि म तसँगै छु, नआत्ती नडरा, तँलाई म बोकिकन त्यो अवस्थाबाट पार गराउँछु। हालेलुया। परमेश्वरले तपाईँ र मलाई जुन कठिन अवस्थाबाट, गाह्रो बाटोबाट, सङ्कटबाट हामी गइराखेका छौँ, परमेश्वर भन्नुहुन्छ तँलाई म त्यसदेखि पार गराउनेछु। हालेलुया। तर हाम्रो आँखालाई चाहिँ हामीले परमेश्वरतिर, येशूतिर लगाइराखौँ। हाम्रो विश्वासलाई, हाम्रो भरोसालाई, आशालाई चाहिँ हामीले येशूतिर लगाइराखौँ। सहायता उहाँबाट आउँछ। आमेन। उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, प्रभु हुनुहुन्छ। उहाँले तपाईँ र मलाई कुनै पनि पल नछोड्ने प्रतिज्ञा गर्नुभएको हुन्छ। जब हामी सङ्कटबाट, सतावटबाट, गाह्रो अवस्थाबाट पार हुन्छौँ नि, परमेश्वरले महिमालाई ल्याइराख्नु भएको हुन्छ। हालेलुया। हाम्रो जीवनमा आत्मिक उन्नति भइराखेको हुन्छ जब हामी त्यो कुराबाट पार भएर अगाडि बढ्दछौँ। आमेन। हामी मत्तीको पुस्तकतिर जाउँ। मत्तीको 14 अध्याय खोल्नुहोस् सबैजनाले। त्यहाँनिर एउटा घटना छ, तपाईँहरूको बिचमा म पाठ गरिकन देखाउन चाहन्छु। मत्तीको 14 अध्यायको 22 देखि 31 पदसम्म हामी पाठ गर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, तपाईँहरू सबैजनाले पाउनुभयो। यहाँनिर शीर्षकमा यसरी लेखिएको छ, येशू पानीमाथि हिँड्नुभएको। उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिला पारिपट्टि जान लाउनुभयो।
भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनु भयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बहेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। येशूले 5000लाई खुवाइसक्नु भएपछि, सबै मानिसलाई बिदा गर्नु भएपछि चेलाहरूलाई पनि उहाँभन्दा अगाडि डुङ्गामा चढाइकन समुद्रमा उहाँले पठाउनु भयो। तर उहाँ चाहिँ एक्लै डाँडामा गइकन पितासँग प्रार्थनामा बिताउनु भयो। अनि चेलाहरू जान त गए, तर जाँदै गर्दाखेरि हावा उल्टो भएको हुनाले डुङ्गा छालको चपेटामा पर्यो। चेलाहरू समस्यामा परे, छालको चपेटामा परे, उनीहरू चढेको डुङ्गा छालको चपेटामा पर्यो। अनि चेलाहरूले त्यति बेला सोचिराखेको थियो होला सायद, प्रभुले हामीलाई एक्लै पठाइदिनु भयो, उहाँ चाहिँ जानुभयो, कता जानुभयो, कता जानुभयो, यो समस्यामा प्रभुले हामीलाई एक्लै पठाइदिनु भयो, हामी अहिले यहाँ छालको चपेटामा डुङ्गामा परिराखेका छौँ भनिकन चेलाहरूले सोचिराखेको थियो होला। तर प्रभु जान्नुहुन्थ्यो उहाँका चेलाहरू त्यो छालको चपेटामा, उहाँहरूले यात्रा गरेको डुङ्गा त्यो छालको चपेटामा परेको छ भनेर येशू जान्नुहुन्थ्यो। उहाँ परमेश्वर हुनुभएको कारणले गर्दा, उहाँ प्रेमिलो विश्वासयोग्य परमेश्वर हुनुभएको कारणले गर्दा उहाँलाई थाहा थियो। अनि त्यो कठिन घडीमा नि येशू पानीमाथि हिँड्दै उनीहरूका सहायता गर्नलाई आइपुग्नु भयो। 25मा बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरूकहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। येशू हिँड्दै उनीहरू जुन समस्यामा छालको चपेटामा परेका थिए सहायता गर्नलाई आउनुभयो। हालेलुया। अनि आजको साँझ परमेश्वर येशू ख्रीष्ट तपाईँ कहाँ आइराख्नु भएको छ, तपाईँको समस्यामा तपाईँलाई ढाडस दिनको लागि, सहायता गर्नको लागि। हालेलुया। अनि त्यो कुराको लागि आफ्नो हृदयलाई खोल्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। आजको साँझ उहाँ यहाँनिर हिँड्दै, जसरी चेलाहरू कहाँ हिँड्दै त्यो छालको चपेटामा डुङ्गा परिराखेको बेलामा येशू चेलाहरू कहाँ आउनुभयो, त्यो छालदेखि, त्यो समस्यादेखि उनीहरूलाई निकाल्नको लागि। आजको साँझ परमेश्वरको हात, परमेश्वरको उपस्थिति तपाईँ र ममा आइराखेको छ। हालेलुया। हामी विश्वास गरौँ त्यो कुरालाई, हामी त्यो कुरालाई रिसिभ गरौँ, परमेश्वरबाटको ईश्वरीय प्रबन्धलाई। हालेलुया। परमेश्वरबाटको सहायतालाई हामी रिसिभ गरौँ येशूको नाउँमा, बाई फेथ, विश्वासको साथ। परमेश्वरले हामीलाई हाम्रो कठिन गाह्रो सङ्कट अवस्थाहरूबाट निकाल्नुहुनेछ। आमेन। सहायता गर्नुहुनेछ। हालेलुया। यहाँनिर चेलाहरूलाई सहायता गर्नलाई येशू आउनुभयो, तर दुःख लाग्दो कुरा चेलाहरूले चिनेनन्, उनीहरूले भूत भनेर डराए। तर येशूले भन्नुभयो, तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराओ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँका पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। हिँड्न लाग्यो है, हिँड्यो पत्रुस पानीमाथि येशू कहाँ जानलाई। तर बतास जोडले चलेको देखेर तिनी डराए। जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? यहाँनिर नि पत्रुसले तपाईँ नै हुनुहुन्छ भने पानीमाथि आउने आज्ञा मलाई दिनुहोस् भन्यो। येशूले आऊ भन्नुभयो अनि ऊ चाहिँ गयो। येशूलाई हेर्दै पानीमाथि ऊ हिँड्न लाग्यो। जबसम्म उसले येशूलाई हेर्दै थियो, हिँडिराखेको थियो, तर जब उसले आफ्नो नजरलाई हटाएर छालतिर लगायो नि, हावा जोडले चढेकोतिर लगायो नि, उसको आँखालाई येशूबाट हटाएर ऊ डुब्न लाग्यो। त्यो छालले डर पैदा गर्यो, शङ्का पैदा गर्यो, सायद म त अब हिँड्न सक्दिनँ होला पानीमा, सायद म त अब डुब्छु होला। जब उसले आफ्नो आँखालाई नि येशूबाट हटाएर छालतिर लगायो नि, ऊ डरायो, शङ्का आयो अनि ऊ डुब्न थाल्यो। अनि उसले प्रभु मलाई बचाउनुहोस् भन्यो। तैँले मतिरबाट नजर हटाएर छाललाई हेरिस्, बतासलाई हेरिस्, म छोडिदिन्छु तँलाई, डुब मर भन्नु भएन प्रभुले। कतिचोटि हाम्रो जीवनमा हामी येशूबाट हाम्रो आँखालाई, विश्वासलाई, आशालाई हटाएर अन्तै समस्यातिर, बाधाहरूतिर, सङ्कटहरूतिर, मानिसहरूतिर, संसारतिर लगाउँछौँ। तर प्रभुले मतिर हटाएर लगाइस्, छोडिदिन्छु म तँलाई, डुब भन्नुहुन्न। हात झट्टै पसारेर उहाँले पत्रुसलाई समात्नुभयो। पत्रुसलाई डुब्नदेखि प्रभुले बचाउनु भयो। हालेलुया, आमेन। प्रभुले आफ्नो हात पसारिराख्नु भएको छ आजको साँझ तपाईँ र मलाई, तपाईँ र मेरो जीवनको दुःख, कष्ट, समस्याको बाटोबाट भएर जाँदै गर्दा हामीलाई त्योबाट निकाल्नको लागि। हालेलुया। हो, अहिले हामीले बुझिराखेको छैनौँ होला, तर प्रभुले, म कन्फिडेन्ट ढुक्कको साथ तपाईँलाई भन्न सक्छु, प्रभुले यो अवस्थाबाट तपाईँलाई निकाल्नुहुनेछ। हालेलुया।
हाम्रो अवस्थालाई उहाँले परिवर्तन गरिदिनु हुनेछ। हालेलुया। प्रभुले प्रतिज्ञा गर्नुभएको छ, सङ्कटको दिनमा म तिमीलाई सहायता गर्छु भनिकन, सङ्कटको दिनमा तिमीले मलाई पुकार्दा म तिमीहरूका प्रार्थनालाई सुन्छु भनिकन परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। भजनसङ्ग्रह 91 तिर हामी जाउँ। यहाँनिर यसरी भन्दछ, भजनसङ्ग्रह 91 को 14, 15, 16, परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु, त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु, त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। हालेलुया। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, तपाईँले परमेश्वरलाई प्रेम गर्नुभएको हुनाले उहाँले तँलाई म छुटाउँछु, तैँले मेरो नाउँ ग्रहण गरेको हुनाले म तेरो रक्षा गर्नेछु भनिकन परमेश्वरले उहाँको वचनमा प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। हामी समस्यातिर हाम्रो आँखालाई लगाउने होइन, तर यो प्रतिज्ञातिर लगाउँ हाम्रो आँखालाई। हालेलुया। हाम्रो विश्वासलाई यो प्रतिज्ञातिर लगाउँ। आमेन। हाम्रो मुखको बोलीलाई यो प्रतिज्ञा हाम्रो मुखबाट निस्कियोस्। परमेश्वरको यो प्रतिज्ञा यो हाम्रो घोषणा होस्, हाम्रो जीवन होस्। हालेलुया। हाम्रो मुखबाट हामी गाह्रो कठिन अवस्थाबाट भएर जाँदै गर्दा ला के हुन्छ, बर्बाद हुने क्या, डुब्ने हो क्या, के हुने हो, होइन, परमेश्वरले सम्हाल्नुहुन्छ। हालेलुया। यो घडीमा परमेश्वरले त सङ्कटबाट भएर जाँदा तैँले पुकार्दा म सुन्छु, तँलाई त्योबाट बाहिर निकाल्छु, छुटकारा दिन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले मलाई निकाल्नु नै हुनुहुन्छ, उहाँले मलाई सहायता गर्नु नै हुन्छ भनिकन त्यो गहिरो विश्वास, त्यो गहिरो आशा तपाईँ र म भित्र जगाइराख्नुपर्छ। आमेन। हाम्रो आँखालाई नि हामीले येशूतिर, उहाँको यो प्रतिज्ञातिर, सुरक्षातिर, प्रबन्धतिर लगाउनुपर्छ प्रियहरू। हालेलुया। अनि हामी खडा रहिरहन सक्छौँ सबै परिस्थितिमा, अनि हामी परमेश्वरमा धन्यवादी हुन सक्छौँ सबै परिस्थितिमा। नत्र भने त संसारमा उतार चढावबाट भएर जाँदै गर्दा, विभिन्न परिस्थितिहरूबाट भएर जाँदै गर्दा हामी शङ्का गर्छौँ, प्रश्न गर्छौँ, डराउँछौँ, आत्तिन्छौँ। आत्तिने होइन प्रियहरू, हाम्रो विश्वासलाई परमेश्वरमा लगाइराखौँ। आमेन। उहाँले म तिमीलाई छुटाउँछु भनिकन प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। भजन सङ्ग्रह 34 तिर पनि म लान चाहेँ। यहाँनिर यसरी भन्छ, परमेश्वरको भलाइको निम्ति स्तुतिगान, दाउदको भजन। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। हेर्नुहोस् है, दाउदले हर समय भनेको छ। मेरो जीवनमा मैले भनेको जस्तो हुँदा, सुख राम्रो सबै कुरा ठिकठाक हुँदा मात्रै म प्रशंसा गर्छु भनेको छैन। हर समय, हालेलुया भन्नुहोस् त, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। हालेलुया। तपाईँ र म गाह्रो कठिन अवस्थाबाट भएर जाँदै गर्दा पनि परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ, परमेश्वर जुटाउने हुनुहुन्छ, परमेश्वर छुटकारा दिने हुनुहुन्छ, परमेश्वर हाम्रो रक्षक हुनुहुन्छ। हालेलुया। उहाँ मसँग हुनुहुन्छ भनिकन प्रशंसा गर्न नछोड्नुहोस्। प्रभु धन्यवाद, म अहिले गाह्रो अवस्थाबाट जाँदैछु तर तपाईँ मसँगै हुनुहुन्छ, यो कुराले मेरो हानि गर्ने छैन। प्रभु धन्यवाद, तपाईँले मलाई सुरक्षा गरिराख्नु भएको छ। प्रभु तपाईँले मलाई यो अवस्थादेखि निकाल्नुहुन्छ, धन्यवाद। तपाईँलाई प्रशंसा, निरन्तर प्रशंसा तपाईँले मेरो ओठमा हुनुपर्छ। हालेलुया। गनगनाउने होइन प्रियहरू, प्रश्न गर्ने होइन, तर दाउदले भने चाहिँ हर समय म परमप्रभुको प्रशंसा गर्नेछु। आमेन। प्रशंसा हाम्रो हतियार हो। हालेलुया। एक ठाउँमा नि बाइबलमा तपाईँले पुरानो करारमा हेर्नुभयो भने नि, राजाले जब आराधना गर्ने दललाई अगाडि पठायो नि, उनीहरूले जब भजन कोरस गाउँदै आराधना गरिराखेको थिए नि, शत्रुहरूलाई परमेश्वरले पराजय गराइदिनु भयो, अल्मलाइदिनु भयो। प्रशंसा हाम्रो हतियार हो। हालेलुया। प्रशंसा गर्न नछोडौँ, निरन्तर परमेश्वरको प्रशंसा गरौँ। आमेन। दाउद के उसको जीवनमा ऊ गाह्रो अवस्थाबाट भएर गएन र, कठिन अवस्थाबाट भएर गएन र? गयो नि, तर पनि उसले के भन्दैछ? हर समय म परमप्रभुको प्रशंसा गर्नेछु भन्दैछ। ऊ ओढारहरूतिर लुकी हिँड्नु पर्यो, जसको उसले सेवा गर्दै थियो साउल राजाको बिडा बजाइकन उसले बजाइदिँदै गर्दाखेरि छुटकारा पाउँथ्यो साउल राजाले, उसकै सेवा गर्दै थियो। पछि रिस गरिकन, आरिस गरिकन, जलिकन साउलले नि दाउदलाई मार्न चाह्यो, सैनिक पठाएर खोज्न पठायो, लुकी हिँड्नु पर्यो। विभिन्न परिस्थितिबाट भएर गयो दाउद, तर पनि उसले भन्छ सबै परिस्थितिमा हर समय परमप्रभुको प्रशंसा मेरो मुखमा हुनेछ। हालेलुया। गयो नि दाउद पनि दुःखबाट, कष्टबाट, त्यो ओडारहरूतिर लुकी हिँड्दै, साउल राजाले पठाएको सैनिकहरूबाट लुकी हिँड्दै हिँड्नु पर्यो नि। तर पनि उसले प्रशंसा गर्न छोडेन, परमेश्वरमा भरोसा गर्न छोडेन, परमेश्वरतिर नै उसको आँखालाई उसले लगाइराख्यो। अनि यहाँनिर अझै दाउद भन्छन्, मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी होउन्। तपाईँ र मेरो गर्व गर्ने कारण नि परमेश्वर हुनुपर्छ प्रियहरू। दाउदले भनेको चाहिँ तपाईँ र मेरो गर्व गर्ने कारण नि परमेश्वरले दिनुभएको कुराहरू हुनुपर्छ। जब परमेश्वरले दिनुभएका कुराहरू, परमेश्वरले राखिदिनु भएका कुराहरू हाम्रो गर्व गर्ने कारण हुन्छ नि, हामी हर समय खुसी हुन सक्छौँ, हामी हर समय परमेश्वरको प्रशंसा गर्न सक्छौँ, हर समय हामी परमेश्वरप्रति धन्यवादी हुन सक्छौँ। हाम्रो गर्व गर्ने कारण संसारको कुराहरू हो, हाम्रो नाम दाम, हाम्रो सम्पत्ति, हाम्रो जीवनका अरू कुराहरू हो भने त्यो कुराहरू गुम्दै गर्दाखेरि हामी निराश हुन्छौँ, हामी आत्तिन्छौँ, हामी डराउँछौँ। त्यसकारण हाम्रो गर्व गर्ने कारण चाहिँ दाउदले भने चाहिँ परमेश्वर येशू ख्रीष्ट हुनु जरुरी छ। आमेन। उहाँले दिनुभएको कुरा हुनु जरुरी छ। हालेलुया। अझै दाउद यहाँ भन्छन्, म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। हेर्नुहोस् त, दाउदले कन्फिडेन्टको साथ यहाँ भन्दैछ, ऊ डरहरूबाट भएर जाँदै गर्दा, लुक्दै हिँड्दै गर्दा मलाई मार्छ कि ला, साउलले मार्नै खोजिराखेको त्यो त्यत्रो राज्य नै लागेर, सैनिकै लागेर उसलाई मार्नलाई खोजी हिँड्दै थियो, ओडारोतिर लुक्दै हिँड्दै थियो। मैले पुकारेँ त्यो घडीमा परमेश्वरलाई, अनि उहाँले मलाई डरबाट छुटकारा दिनुभयो भनेर कन्फिडेन्टको साथ यहाँनिर दाउदले भन्न सकेको छ। आमेन। हामी विभिन्न डरहरूबाट, परिस्थितिहरूबाट, समस्याबाट भएर जाँदै गर्दा हामी परमेश्वरलाई पुकारौँ अनि परमेश्वरले हामीलाई त्यो कुरादेखि निकाल्नुहुन्छ। अनि दाउदले जस्तै हामी खडा भइकन अरू सङ्कटमा, समस्यामा भइराखेका मानिसहरूको अगाडि हामी भन्न सक्छौँ, प्रभुलाई पुकार यो घडीमा, प्रभुले मलाई छुटाउनु भयो, मैले पुकार्दा सुन्नुभयो, तिमीहरूको पनि सुन्नुहुन्छ। एक्सपिरियन्सको साथमा, अनुभवको साथमा यहाँ दाउदले चाहिँ हामी भन्न सक्छौँ, यस दुखित मानिसले परमप्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनु भयो। हेर्नुहोस्, दाउदको पुकारलाई सुनिकन परमेश्वरले दाउदका सबै कष्टबाट दाउदलाई बचाउनु भयो। दाउदको कष्टबाट, डरबाट उसलाई छुटाउने, बचाउने परमेश्वर हाम्रो परमेश्वर यहोवा यिरे, यहोवा सालोम, यहोवा एल शद्दाई, येशू ख्रीष्ट। अनि हामीलाई पनि उहाँले हाम्रो डरहरूदेखि, कष्टहरूदेखि बचाउनुहुन्छ, निकाल्नुहुन्छ। आमेन। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। आमेन। हालेलुया। तपाईँ र म परमेश्वरको भय मान्ने मानिसहरू, यहाँनिर वचनले भन्छ उहाँको भय मान्नेहरूको वरिपरि स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् अरे। हालेलुया। यो बेलामा भन्नुहोस्, परमेश्वरका स्वर्गदूत मेरो वरिपरि छ, शत्रुको बाणहरूले, हतियारहरूले मलाई छुन सक्ने छैन। हालेलुया। किनकि म परमेश्वरको भय मान्दछु। अनि परमेश्वरको भय मान्नेहरूको वरिपरि स्वर्गदूतले, उहाँको स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमेश्वरले मलाई छुटकारा दिनुहुन्छ। यो विश्वासलाई, यो घोषणालाई हामीले बनाउनु जरुरी छ। 8मा अझै, परमप्रभुलाई पार गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। हेर्नुहोस् है, यहाँनिर परमेश्वरलाई पार गरेर हेर, चाखेर हेर, उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस चाहिँ धन्यको हो भन्छन् यहाँनिर उनले। हाम्रो जीवनमा समस्या चाहिँ कहाँनिर हुन्छ भने परमेश्वरलाई हामीले चाखेकै हुँदैनौँ, परमेश्वरलाई हामीले पार गरेर हेरेकै हुँदैनौँ, अनि हामी एकदमै निराश हुन्छौँ, अत्तालिन्छौँ। तर हामीले परमेश्वरलाई चाख्नु जरुरी छ, पारख गरेर हेर्न जरुरी छ। उहाँ कति भला हुनुहुन्छ, उहाँ कति प्रेमिलो हुनुहुन्छ, उहाँ कति विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। हरेक पल हामीलाई सम्हाल्ने, डोर्याउने, कतिचोटि हामीलाई थाहा नभए तापनि उहाँको स्वर्गदूतले घेरा लगाइकन, अग्निमय पर्खाल लगाइकन हामीलाई शत्रुका बाणहरूदेखि, हतियारदेखि, हानि नोक्सान हुनदेखि बचाइराख्नु भएको हुन्छ। हालेलुया। कति भला हुनुहुन्छ परमेश्वर। म तपाईँहरूलाई कन्फिडेन्टको साथ यहाँनिर उहाँको वचनद्वारा, मेरो जीवनको आफ्नै अनुभवद्वारा भन्न सक्छु, उहाँले हरेक परिस्थितिमा तपाईँहरू मलाई सम्हाल्नुहुन्छ, छुटाउनुहुन्छ, निकाल्नुहुन्छ। आमेन। मेरो जीवनमा नि प्रभु येशूलाई ग्रहण विश्वास गरिसकेपछि ठुला ठुला सङ्कटहरूबाट, विभिन्न कष्टहरूबाट, दुःखहरूबाट भएर म गएँ, तर परमेश्वरले कहिल्यै मलाई लड्न दिनु भएन, गिर्न दिनु भएन, लाजमा पर्न दिनु भएन।
मेरो त्यो अवस्थादेखि उहाँले मलाई छुटाउनु भयो, निकाल्नु भयो। हालेलुया। अनि तपाईँहरूको बिचमा खडा भएर अहिले म यहाँनिर वचन प्रचार गर्दैछु यही विषयमा। आमेन। म कन्फिडेन्टको साथ मेरो जीवनमा परमेश्वरले गर्नुभएको भलाइ, अनुग्रह, सुरक्षा, कृपालाई तपाईँहरूको बिचमा म कन्फिडेन्टको साथ भन्न सक्छु। उहाँ भला हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, उहाँले तपाईँहरू मलाई सधैँ सम्हाल्नुहुन्छ। सबै हामीलाई हानि नोक्सानी गर्न चाहने कुराहरूदेखि उहाँले छुटकारा दिनुहुन्छ, निकाल्नुहुन्छ। हालेलुया। मलाई निकाल्नुभयो परमेश्वरले, तपाईँलाई निकाल्नुहुन्छ। आजको साँझ म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, किनकि मैले परमेश्वरलाई चाखेर हेरेको छु, पारख गरेको छु। मेरो जीवनको दुःखको घडीमा, सङ्कटको घडीमा, गाह्रो अवस्थामा परमेश्वरको भलाइलाई, विश्वसनीयतालाई मैले देखेको छु, अनुभव गरेको छु। अनि आजको साँझ कन्फिडेन्टको साथ म भन्न सक्छु तपाईँहरूलाई, उहाँले तपाईँलाई यो घडीमा सहायता गर्नुहुन्छ। आमेन। अझै भन्छन्, अब यहाँनिर 9 र 10लाई पनि पढ्छु है त म। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। अब यहाँबाट म फड्को मारिकन 15मा जान चाहेँ। 15ले यसरी भन्छ, परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ। हेर्नुहोस् है, तपाईँ र म येशू ख्रीष्टलाई विश्वास ग्रहण गरेको कारणले हामी धर्मी भएका छौँ। उहाँको धार्मिकता उहाँले हामीलाई पहिराउनु भएको छ। अनि उहाँको नजर को माथि हुन्छ अरे भन्नुहोस् त? धर्मात्माहरूमाथि। हालेलुया। तपाईँ र म त धर्मात्माहरू हौँ, येशूको धार्मिकताले धर्मी भएका मानिसहरू हौँ। उहाँको नजर तपाईँ र म माथि छ, उहाँले हेरिराख्नु भएको छ। उहाँ त तपाईँ र मसँगै हुनुहुन्छ। अझै यहाँनिर परमेश्वरले भन्नुहुन्छ 17मा, जब धार्मिक जनहरूले पुकार गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कटबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। हालेलुया। तपाईँ र म धर्मात्मा भएको कारणले, येशू ख्रीष्टको धार्मिकता हामीमा भएको कारणले जब हामी पुकार्छौँ परमेश्वरले सुन्नुहुन्छ र हाम्रा सबै सङ्कटहरूबाट उहाँले उद्धार दिनुहुन्छ भनेर यहाँ बाइबलले भन्दछ। पुकारौँ परमेश्वरलाई दुःखको सङ्कटको घडीमा। मानिसलाई पुकार्ने होइन, मानिसतिर हाम्रो आँखा नजरलाई, आशालाई, विश्वासलाई लगाउने होइन, परमेश्वरतिर, येशूतिर लगाउँ, उहाँलाई पुकारौँ, उहाँले हामीलाई त्यो सङ्कटदेखि छुटाउनुहुन्छ। तपाईँ र मैले भनेको समयमा तुरुन्तै भन्ने बित्तिकै फ्याट्टै नहोला, कतिचोटि त फ्याट्टै पनि गर्नुहुन्छ परमेश्वरले, तर यो कुरा चाहिँ निश्चय उहाँले छुटाउनु चाहिँ हुन्छ नै हुन्छ। हालेलुया। उहाँले सहायता गर्नु चाहिँ हुन्छ नै हुन्छ। आमेन। हाम्रो अवस्थालाई उहाँले बदल्नु हुन्छ नै हुन्छ, तर हामीले उहाँलाई पुकार्न, उहाँतिर हाम्रो आँखा विश्वासलाई लगाइराख्न चाहिँ पर्यो। हालेलुया। अझै यहाँनिर 19मा भन्छ, धार्मिक मानिसलाई धेरै विपत्तिहरू आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। हालेलुया। यहाँनिर बाइबलले भनेको छ धेरै सङ्कटहरू चाहिँ आइलाग्छ अरे लाग्न चाहिँ धर्मीजनलाई, तर परमेश्वरले ती सबैदेखि के गर्नुहुन्छ अरे? उद्धार दिनुहुन्छ, छुटाउनुहुन्छ, निकाल्नुहुन्छ। सङ्कटै आउँदैन धर्मीजनलाई। येशूलाई विश्वास गर्यो, पाइयो, केही सङ्कटै आउँदैन, सतावटै आउँदैन, बाधै आउँदैन, हो होइन, आउँछ, तर प्रतिज्ञा चाहिँ के छ? त्यहाँदेखि प्रभुले निकाल्नुहुन्छ, सहायता गर्नुहुन्छ, छुटाउनुहुन्छ, उद्धार गर्नुहुन्छ। हालेलुया। अनि यो प्रतिज्ञातिर चाहिँ हाम्रो आँखालाई, विश्वासलाई हामीले लगाउनु पर्यो। अनि हामी चाहिँ ढुक्क निश्चिन्त हुन सक्छौँ त्यो घडीमा। हालेलुया। अनि म आजको साँझ तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। भजन सङ्ग्रह 121लाई 1 देखि 6 सम्म घर गएर पढ्नुहोस्। अनि त्यहाँनिर चाहिँ त्यो भजन सङ्ग्रह 121 1 देखि 6लाई अब तपाईँले आफ्नो बनाउनुहोस्। भाइ लगाइदिनुहोस् त यहाँनिर स्क्रिनमा, म थोरै तपाईँलाई सिकाउँछु मैले चाहिँ कसरी वचनलाई मेरो बनाउँछु भनिकन। म चाहिँ यसरी मेरो बनाउँछु वचनलाई, मेरो विश्वास, मेरो घोषणा, मेरो आशा बनाउँछु यसरी। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? म आफ्नो लागि रिलेट गर्छु यो वचनलाई। स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले त्यहाँ तिम्रा भनेको छ नि, आफ्नो बनाउनु वचनलाई। उहाँले मेरा खुट्टा चिप्लन दिनुहुने छैन, मेरो रक्षा गर्नुहुने कहिल्यै उग्नुहुने छैन। तिम्रो भनेको ठाउँमा म भन्नुहोस्, आफ्नो बनाउनुहोस् वचनलाई, प्रतिज्ञालाई आफ्नो बनाउनुहोस्, आफ्नो विश्वास घोषणा बनाउनुहोस् यो वचनलाई। हालेलुया। भजन सङ्ग्रह 121लाई 1 देखि 6लाई आफ्नो बनाउनु, घर गइकन घोषणा बनाउनु एभ्री डे। परमप्रभु तिम्रा भनेको ठाउँमा मेरो रक्षक हुनुहुन्छ भन्नु त, परमप्रभु मेरा रक्षक हुनुहुन्छ। अझै छ, 8 समय छ, घर गएर यसरी नै तिम्रो भनेको ठाउँमा मेरो भन्नुहोस्, मलाई भन्नुहोस्, आफ्नो बनाउनुहोस् यो वचनलाई, यो प्रतिज्ञालाई। हालेलुया। हामी हाम्रो आँखालाई, विश्वासलाई, आशालाई निरन्तर येशूतिर लगाइराखौँ। अन्तिममा म यही उत्साह दिन चाहन्छु तपाईँहरूलाई, उहाँको वचनतिर, प्रतिज्ञातिर, सुरक्षातिर, आशिषतिर, योजनातिर लगाइराखौँ। हालेलुया। अनि परमेश्वरले हरेक क्षण हर घडी हामीलाई सम्हालिकन ती सबै सङ्कट, परिस्थिति, बाधाहरूबाट हामीलाई उद्धार गर्नुहुनेछ, निकाल्नुहुनेछ। हालेलुया। परमेश्वरले हामीलाई मुकुट पहिराउनुहुनेछ। आमेन। एउटा महिमादेखि अर्को महिमामा लानुहुनेछ। हेर्नुहोस् है, वास्तवमा नि जब पनि हाम्रो जीवनमा मैले अनुभव गरेको चाहिँ, जब जब हाम्रो जीवनमा हामी सङ्कटहरूबाट, परीक्षाहरूबाट भएर, सतावटबाट भएर, बाधाहरूबाट भएर जान्छौँ नि, त्यो बेलामा हामी स्थिर रह्यौँ भने, त्यो बेलामा हाम्रो विश्वासलाई, आशालाई, आँखालाई परमेश्वरले लगाइराख्यौँ भने नि, त्यहाँबाट निस्किँदै गर्दा हामी आत्मिक आयाममा एउटा महिमादेखि अर्को महिमामा बढेको हुन्छौँ। प्रमोसन ल्याइराख्नु भएको हुन्छ परमेश्वरले। मेरो जीवनमा मैले त्यो कुरालाई अनुभव गरेको छु। जब जब म मेरो जीवनमा सङ्कटहरूबाट, परीक्षाबाट, बाधा, कष्टहरू, विभिन्न गाह्रो अवस्थाबाट भएर गएँ, त्यो अवस्थामा मैले गनगन गर्ने, निराश हुने, डराउने नगरिकन परमेश्वरतिर नै आँखालाई, विश्वासलाई लगाइराखेँ। उहाँले अझै उहाँको महिमामा उठाउँदै, अझै चलाउँदै लानुभयो, अझै ढोका खोल्दै लानुभयो। हेर्नुहोस् है, सङ्कटहरू तपाईँलाई मलाई बनाउनको लागि हो, भत्काउनको लागि होइन। तर सङ्कटमा चाहिँ तपाईँहरूमा निराश हुनु, आत्तिनु, डराउनु, शङ्का गर्नु चाहिँ भएन। तर हाम्रो आँखालाई, विश्वासलाई, आशालाई येशूतिरै, उहाँको वचन प्रतिज्ञातिरै लगाइराख्नु पर्यो। आमेन। अनि उहाँले तपाईँहरू मेरो अवस्थालाई पूर्ण रूपमा बदल्नुहुनेछ।